Guys, good morning, नयाँ दिन नयाँ सुरुवात। आज हाम्रो घरमा पूजा छ। म अहिले पिठो कुट्न जानु लागेको मिलमा। अब पिठो कुटेर आउँछु अनि आएर कन्टिन्यू गर्छु गाइस। रोटी पकाउनको लागि पिठो चाहिँ कुटेर लिएर आइहाल्नु पर्यो पहिले, अनि अरू कुरा गरौँला गाइस। हे गाइस, देख्न सक्नुहुन्छ म अहिले मिलमा जाँदैछु चामल पिसाउनको लागि। हाम्रो घरमा आज पूजा छ अनि त्यही भएर चाहिँ पूजामा रोटीहरू बनाउनको लागि चाहिँ अहिले फिलहाल चामल पिस्नको लागि म जाँदैछु। कहाँनिर भन्दाखेरि मिलमा। अनि अब गएर चामल पिसाउँछु गाइस। फाइनली म पुगिसकेँ अब मिलमा। अब यहाँनिर चामल पिसाउने अनि त्यहाँबाट लिएर जाने। देख्न सक्नुहुन्छ मैले चामल लिएर आएको थिएँ। अब यो चामल पिस्ने अनि जाने गाइस। देख्न सक्नुहुन्छ गाइस, म यहाँ चामल पिस्नको लागि पुगिसकेँ। अब चामल पिसेर अनि जाने। यहाँ मसिनहरू छ, देख्न सक्नुहुन्छ।
ल, तपाईँको भयो 3 किलो है।
यो चाहिँ तपाईँको हस्
सेलरोटी भन्नुभयो है।
हजुर सेलरोटी कति रुपियाँ केजी दाइ पिसेको?
तपाईँको यो पर्छ 7.5।
7.5 रुपियाँ। हुन्छ दाइ पिसिदिनु। देख्न सक्नुहुन्छ गाइस, यहाँनिर मिल छ अनि मिलमा म चामल पिस्न आएको छु। अब टक्कसँगले चामल पिसेर लिएर जाने, धेरै बेरी लाग्दैन। गाइस मेसिन अन भइसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर अब यो चामल कुटेर निस्किन्छ। यहाँनिर छ, देख्न सक्नुहुन्छ। यहाँबाट चामल आउँछ यहाँनिर गाइस। अनि यसको धेरै बेरी लाग्दैन, एकैछिनमा सकिहाल्छ। तपाईँहरूलाई पनि यस्तै यहाँनिर एउटा मिल छ, जुन तपाईँ हाइजनबाट यता सिधै आउँदाखेरि अलिकति लेफ्टपट्टि पस्दाखेरि एउटा मिल छ गाइस त्यहाँनिर।
मलाई चाहिँ ठ्याक्क दुईवटा
ए गाइस, यहाँनिर एउटा ट्रिक रहेछ। पहिले लाइक तपाईँले अब आधी चाहिँ तपाईँको खस्रोमा पिसिँदो रहेछ अनि आधी चाहिँ तपाईँको मसिनोमा। त्यसलाई मिक्स गर्दाखेरि चाहिँ त्यसको लाइक त्यो हरेक चिजहरू चाहिँ राम्रो बनिन्छ अरे भन्नेलाई यहाँ कुरा आयो। भर्खरै मलाई थाहा भएको गाइस। हरेक चिजहरू सिक्नुपर्छ। मैले चाहिँ भर्खरै सिकेँ कि दुई दुई तरिकाले पिसिँदो रहेछ, एउटा चाहिँ मसिनो, एउटा चाहिँ अलिकति तपाईँको खस्रो। भर्खरै यहाँ हाम्रो ब्रोले भन्नुभयो। Thank you bro, thank you so much. ल भरे यसो हेरिदेऊ न गाइस। मेरो काम सकिसक्यो यहाँनिर। अब म घरतर्फ लागिसकेँ। मेरो चामल पिसेर भइसकेको छ, अब म घरतिर लाग्दैछु। देख्न सक्नुहुन्छ म अहिले फिलहाल बेलको पत्ता लिन जाँदैछु। मैले अलरेडी चामल कुटेर आइसकेँ अनि अब यहाँनिर बेलको पत्ता लिनको लागि दिदीको घरमा जाँदैछु गाइस। पूजाको लागि पण्डितजीलाई बेलको पत्ता चाहियो अरे, अनि त्यही भएर चाहिँ बेलको पत्ता लिन जाँदैछु फुपूको घरमा। फुपू भन्दा पनि फुपूको छोरीको घरमा। अनि देख्न सक्नुहुन्छ हामीले बेलको पत्ता दुईवटा घरमा खोजिसक्यौँ, दुइटै घरमा भेट्टाएनौँ। अब तेस्रो घरमा हामी खोज्न जाँदैछौँ। सायद त्यहाँनिर चाहिँ कन्फर्मै भेटिन्छ होला, एकोर्डिङ टु देम कि त्यहीँ छ अरे भनेर चाहिँ कुरा आयो अहिले। हेरौँ अब। हे गाइस, हामी अब तेस्रो घरमा पुगिसकेको छौँ बेलको पत्ता लिनको लागि। हे गाइस, अब तेस्रो घरमा हामीले बेलको पत्ता पाइसकेको छौँ। धन्यवाद। आन्टी छोरै लान्छु ल पूजा गर्नलाई। दिदी सरी, कुन चाहिँ हो बेल भनेको? यो उतापट्टिको चाहिँ ए हो, त्यो चाहिँ बेल हो गाइस। This is call बेलको पत्ता। देख्न सक्नुहुन्छ यही हो बेलको पत्ता। अब यसलाई थोरै टिप्नु पर्यो अनि लानु पर्यो। अब चिन्नु पनि गाह्रो हो गाइस, अब थाहा थिएन मलाई बेलको पत्ता कुन चाहिँ हो भनेर, भर्खरै चिनेँ, लिएर जान्छु। यस्तो हुँदो रहेछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ, यस्तो हुँदो रहेछ बेलको पत्ता चाहिँ। ए सिक्दैछौ अहिले? ए ल ल ठिक छ भाइ, continue, keep on moving. Guys मैले बेलको पत्ता पाइसकेँ फाइनली। अब म घरतर्फ लाग्दैछु गाइस। बहिनीहरू स्कुल जानुहुँदैछ, देख्न सक्नुहुन्छ यहाँनिर हुनुहुन्छ बहिनीहरू, भाइरल बहिनी।
भाइरल बहिनी भन्नु न। Hello guys.
Hello guys, बहिनीहरू स्कुल जाँदैछ गाइस। एकछिन जिस्किएँ म पनि। अब फाइनली मैले बेलको पत्ता चाहिँ पाइसकेको छु। मलाई लाइक दुईवटा घरमा नपाउँदाखेरि I was disappointed, but finally I found in third प्लेसमा भेटिसकेँ मैले। So let's go home now and give the गाइस, मैले एकजना बुवालाई भेटाएँ, हाम्रो हजुरबुवाको फ्रेन्ड हो। अनि उहाँलाई यसो आउनु न भरेतिर एकछिनमा भनेर भनेको छु। पूजामा आउनुहुन्छ होला अहिले एकछिनमा। गाइस, म फाइनली घर पुगिसकेँ। अब यो म दिन्छु।
बुवा पनि आएर बुवालाई पनि
यो पञ्चामृत बनाउनु भयो, यहाँ सबै तल हो,
अपुङ्गै बनाउनु पर्छ नि।
पर्दैन।
पर्दैन।
रोटी पकाइयो नि त।
मनोबुद्धिरहङ्कार चित्तरूपा चिताचिति सर्व
सक्नुहुन्छ। अहिले म फिलहाल यहाँ एउटा पसल आएको थिएँ। पूजा हुँदाहुँदै एकछिन पण्डितजीहरू रेस्टमा हुनुहुन्थ्यो, अनि म जम्बो कोक लिन आएको छु। अब म घरतिर लाग्दैछु गाइस। पूजा सकिन्छ भरे 3-4 बजीतिर। अहिले फिलहाल चाहिँ म एउटा
स्वाहा।
हरि ओम एकादशले
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातृ जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य।
हरे प्रसीद प्रसीद मातर जगतो किलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। ओम देवी नमः स्वाहा।
ॐ महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिकायै नमः। सर्वावास्ताङ्गतो विवाह स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचि। ॐ पुण्डरीकाक्ष।
थोरै मैले त्यो कलश र गणेशको मात्रै पूजा गर्छु अनि वरण गरेर थोरै 10 मिनट त्यसो गर्नु
त्यसै गर। म त अब यतिको लागि गर्नु त भइयो,
भयो।
त्यसो गर्दाखेरि सजिलो हुन्छ।
देख्न सक्नुहुन्छ, आज पूजा सकेर म भर्खरै घरतिर दोकानतिर जाँदैछु। अब सबै कुराहरू राम्रै भयो, सबै सकियो राम्ररी नै। Thank you for watching guys. Like subscribe गर्नु नबिर्सिनु होला मेरो च्यानललाई।